आज स्वास्थ्य सेवा एकदमै फितलो अवस्थामा छ, परिणामै दिन नसक्ने स्थितिमा छ, स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धै हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन। सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन, व्यवस्थित हुन सकेको छैन। आजको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसैले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो अभ्यासलाई कतिपय सन्दर्भमा बदल्न जरुरी छ। कतिपय हाम्रो अनुभवबाट विकसित गर्नुपर्ने विषयहरू छन्, कतिपय नयाँ विषयहरू ल्याउनु पर्ने अवस्था छ। त्यसैले त्यो सबै सन्दर्भलाई पहिचान गरेर हामीले व्यवस्थित स्वास्थ्य नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ विशिष्टकृत क्षमता भएकाहरूले गर्ने काम हो। त्यसैले तिम्रो क्षमता अलि विशिष्ट छ भन्ने कुरा रेकग्नाइज गर्नु पर्यो। यो काम गर्न अलि दुःख पनि हुन्छ। यो चाहिँ एउटा डाक्टरले, एउटा नर्सले दबाबमा काम गर्न सक्दैन, होइन? त्यो मैले त्यो काम गर्न सक्दिनँ। मैले धेरै ठाउँमा भनेको छु, कसैले ब्लड झिकिरहेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले त्यो काम आफै गर्छ, अपरेसन गर्छ, ब्रेनको अपरेसन गर्छ, मुटुको अपरेसन गर्छ। त्यसैले यो काम दबाबमा गर्न सकिँदैन। उहाँहरूलाई दबाब मुक्त बनाउनु पर्यो, काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। कसैले आवेगमा आएर केही गरिदियो भने त्यो मेन्टल्ली असुरक्षित हुने वातावरण बनिरहन्छ। त्यस्तो नहुने स्थिति हामीले निर्माण गर्नु पर्यो।